नारीको सम्मान मात्र नभएर पुरुषको पनि सम्मान हुनपर्छ भन्न चाहन्छु। आज त्यो परिवार जो पुरुष भित्री रूपमा रोएर जुन आँखामा रगतका पलहरूलाई भित्रभित्रै दबाएर बाहिर मुस्कुराएर हिँड्नुहुने पुरुषहरूलाई पनि आज नारी दिवसको म शुभकामना दिन चाहन्छु। नारी यो शब्द मात्रै होइन, नारीलाई मात्र सम्मान होइन, पुरुषलाई पनि सम्मान गर्न पर्छ भन्न चाहन्छु। आजको दिनमा धेरै महिलाहरूबाट चिच्याई र ती शब्द भावनाहरू डुबाएर बाहिर निस्किनु पनि यो सामाजिक नारी महिला ती आमाहरूको भूमिकालाई बाँध्नु पनि सामाजिक, ती चुला चौकाबाट निस्किनु बाहिर देखा पर्नु पनि सामाजिक नेतृत्व गर्नु सामान्य कुरा होइन रहेछ भन्ने कुरा मैले महसुस आजसम्म पाइला टेक्दै गर्दा त्यो महसुस गरेकी छु।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। ब्रिटेन जस्ता देशहरूका महिलाहरूले हजारौँ हजार महिलाहरू भेला भएर एउटा नारा जुलुस फेरा गरी उहाँले महिलाहरूका लागि हक र हितका लागि गर्नुभएको थियो। 1910मा उहाँले एउटा धेरै देशका सात राष्ट्रका महिलाहरू भेला भएर हाम्रो क्लारा जेटकिनलाई उहाँले महासचिवको रूपमा घोषणा गर्नुभएको थियो भने 1911देखि चाहिँ सम्पूर्ण देशहरूले महिलाहरू विरुद्ध भएका अन्याय र अत्याचारहरूका बारेमा बोल्दै आवाज उठाउँदै आउनुभएको थियो। त्यहाँ असमानताका नाराहरू थिए, महिलाहरूमाथि भएका अत्याचारहरूका नाराहरू थिए, महिलाहरूले समानता रूपमा अघि बढ्ने र समान कामको समान ज्याला पाउनुपर्छ भन्ने खालका नाराहरूले महिलाहरूले धेरै देशका महिलाहरूले लडाइँ गरेर अगाडि बढ्नुभएको थियो। त्यही अनुरूप नेपालमा 2032 सालमा रानी ऐश्वर्या लक्ष्मीले महिलाहरूको पनि हक र हितका लागि केही गर्नुपर्छ भनेर उहाँले नेपालमा पनि यो महिला दिवस मनाउँदै आउनुभएको छ। तर कसरी मनाइन्थ्यो महिला दिवस?
र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दै नगद हस्तान्तरण गर्ने बजाएर सम्मान जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा आवाजहरू ग्रास लेभलका महिला दिदीबहिनीहरूमाथि कति न्याय प्राप्त भयो त? यो कुरामा हामी चासो कति लिएका छौँ र दुई तिनवटा कुराहरू राखेर दुई तिनवटा कुराहरू अभियानमा लिएर गएर आज यो कुनै कुराको समाधान भयो त भन्ने कुरा हामीले क्वेसन गर्नु जरुर छ। हाम्रा समस्याहरू मलाई लाग्छ आज यति 115 नारी दिवस मनाइराख्दा पक्कै पनि समस्याहरू समाधान भएका छन् होला जस्तो मलाई लाग्दैन। अग्रज व्यक्तित्वहरू हुनुहुन्छ ड्यासमा आसीन, उहाँहरूले अग्रज व्यक्तित्वहरूले यी कुराहरूलाई आवाज पुर्याउन, बुलन्द गराउन यो जरुर छ। र दुई चारजनाले तपाईँले यो दुई चारजनाले एउटा यस्तै यस्तो होटलमा कुनै जक्सनमा मनाएर आज नारीका समस्याहरू समाधान हुन्छन् जस्तो मलाई लाग्दैन। र यस्ता कुराहरूमा सबैले गाउँ गाउँ घर घर आफ्नो क्षेत्रबाट गाउँ समाज राष्ट्र हुँदै हामीले यी जति नारीहरू पीडित छन् यिनीहरूलाई चाहिँ समाधानको विषयमा हामी जानुपर्छ, हामीले आवाज उठाउनुपर्छ भन्ने कुराहरू राख्दै मैले एउटा, म त्यस्तो कवि त होइन, तर पनि म जब यो हिजोको यो कार्यक्रमको फोन गयो, फोन गएपछि अलिअलि मैले सानो समय छोटो समय एउटा गृहिणी महिलाहरूप्रति केही समानता हुनुपर्छ भन्ने आवाज यसो गाउँघरमा निकाल्दै हिँड्ने एउटा सानो महिलाले सानो कविता कोरेको छु। अन्यथा भए यहाँहरूसँग क्षमा माग्छु। पक्कै पनि म कविता वाचक त होइन, तर पनि यो माहौलमा यहाँहरूसँग समय छोटो समय लिएको छु। म यति भन्दै मैले कोरेको कविता यसो कति कुराहरूलाई लिएर वाचन गर्ने अनुमति चाहँदै।
म सरसर्ती वाचन गर्न चाहन्छु यहाँहरूमाझ। 115औं नारी दिवसको उपलक्ष्यमा प्रस्तुत कविता 8 मार्च। यो वास्तवमा भन्यो भने न्युयोर्कको सिटीबाट एउटा हजारौँ महिलाले विभिन्न आन्दोलन, एउटा निर्वाचनमा पनि भाग लिन नपाउने महिला, घरभित्रै दासी हुनुपर्ने, उनीहरूले उचित बिहानदेखि बेलुका कुनै समयको मूल्य थिएन कि जतिसुकै बेला पनि उहाँले काम श्रम गर्नुपर्ने, त्यो श्रमको कुनै मूल्य थिएन। यो आन्दोलन हजारौँ महिलाले गरिरहँदा त्यहाँबाट स्टार्टिङ यो जुन 1908मा सुरुवाती जुन अमेरिकाको न्युयोर्कबाट सुरु भएको यो आन्दोलनलाई समेट्दै यसो कोरेको छु। ती कुराहरूलाई थोरै थोरै मिलाउँदै कोसिस मेरो छ। मेरो कविताको शीर्षक छ आखिर नारीमा त्यस्तो के छ र हजुर। आखिर नारीमा त्यस्तो के छ र हजुर, मेरो कविताको शीर्षक छ। सृष्टिको सञ्चालिका अनि ममताकी खानी हुन् नारी, अझै कति राख्छौ यिनीहरूमाथि अन्याय जारी। पुरुष प्रधान छ यो समाज हाम्रो, आवाज उठाउँछन् नारी स्वतन्त्रताको राम्रो, सबैको घृणा अनि पात्र तिरस्कारको, बन्दैछन् नारीहरू बाजी जित हारको। दिनहुँ दुःख अनि भोग्दैछन् पीडा, कहिलेसम्म जारी रहन्छ यो सिलसिला, कहिलेसम्म जारी रहन्छ यो सिलसिला। बर्बाद पार्छौ नारीलाई फजुल, बर्बाद पार्छौ नारीलाई फजुल, आखिर नारीमा त्यस्तो के छ र हजुर, आखिर नारीमा त्यस्तो के छ र हजुर। कुना कन्दरादेखि वेश्यालयसम्म सजिएकी छन् तिनै नारी छे, कुना कन्दरादेखि वेश्यालयसम्म सजिएकी तिनै नारी छे। स्वतन्त्र भई बाँच्न पाउने बाजी उसले हारी छे, स्वतन्त्र भई बाँच्न पाउने बाजी उसले हारी छे। अनि आज बिताउँदै जिन्दगी स्वतन्त्रता बिनाको, रही जीवनभर दासी दुष्टहरूको। जन्मदैदेखि बन्धनमा उत परी, जन्मदैदेखि बन्धनमा उत परी, छुटकारा पाउँछौ होला अब कसो गरी, छुटकारा पाउँछौ होला अब कसो गरी।
महिला पीडामा पर्यो, महिला अधिकार विहीन भयो, महिला चाहिँ सदियौँदेखि पुरुषको थिचोमिचोमा पर्यो भन्ने विषयको विस्तृत व्याख्या विश्लेषण चाहिँ हाम्रा अध्यक्ष योगेन्द्र लौकीज्यूले गर्नुभएको भइसकेको छ।
अधिकारहरू जुन जुन अधिकारहरू दिएको छ त्यसलाई चाहिँ नामे पार्ने तरिकाले थुप्रै शक्तिहरू आज देशभित्र पनि देश बाहिर पनि लागिराखेका छन्। हामी सुनिराखेका छौँ 2046 को संविधान बिउताउनको निम्ति कतिपय व्यक्तिहरू आज चाहिँ आन्दोलनमा छन्। हामीले यतिले मात्र यो अधिकार प्राप्तिले मात्र पुग्दैन, जीविका उपार्जन र आर्थिकसँग जोड्ने गरी महिलाहरूलाई अगाडि बढाउन सकिएन भने, हामीले अगाडि बढाउन सकिएन भने चाहिँ महिला अधिकारको कुरा गरेर मात्रै पुग्दैन। हिजो महिलाले हलो जोते खेत फल्दैन भन्ने हामी हाम्रै उमेरमा हामीले देखेका छौँ। छोरी मान्छेहरूले बन्दुक छुयो भने बन्दुक पड्किँदैन भन्ने थुप्रै हामीले नै भोगेका छौँ। तथापि यो व्यवस्थाले आज थुप्रै ठाउँहरूमा नेपाली सेना, नेपाल प्रहरी, नेपाली एपीएफ लगायत थुप्रै ठाउँहरूमा महिलाको सहभागिता छ। अघि गोविन्द सरले भने जस्तो आफ्नो सर्पले आफ्नो खुट्टा आफै टेक्छ भने जस्तो महिलाहरू पनि आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा।
त्यसै गरी सम्पूर्ण पत्रकार महानुभावज्यूहरू र यो उपस्थित।
पनि हामी सम्झन्छौँ र सम्मानजनक हामी सम्झन पनि चाहन्छौँ। पक्कै पनि आज हामीले भनिरहँदाखेरि सङ्घीय सांसदमा 34% र 41.5% र स्थानीय तहमा 41.1%, साथै निजामती सेवामा 28% महिलाको पहुँच पुगेको छ। पक्कै पनि यो केले भयो भन्दाखेरि हामी सबैले एकले अर्कालाई रेस्पेक्ट अनि एकले अर्कालाई मौका दिनाले नै भएको र यो पक्कै पनि हाम्रो संविधानले घोषणा नै गरेको छ। र म आग्रह गर्न चाहन्छु तमाम आमा दिदीबहिनीहरूलाई, तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। तपाईँहरूले आफ्नो हक अधिकार मागिरहँदाखेरि आफ्नो कर्तव्य पनि भुल्नु हुँदैन भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र आज मार्च 8 का दिन 1908मा अमेरिकामा 15,000 भन्दा बढी महिलाहरूले चाहिँ काम गर्ने समय घटाउनु, किनकि त्यो बेलामा निकै 18 घन्टासम्म काम गर्नु पर्थ्यो, त्यो समय घटाउन र तलब साथसाथै बढाउन र मतदान अधिकारमा पनि भाग लिन पाऊँ भन्ने त्यो जुन एउटा नारासहित उहाँहरू आन्दोलनमा उत्रिनुभयो। त्यसपछि जुन यो विश्वमा महिला अधिकारको विषयमा कुरा उठ्न थाल्यो र त्यही दिनलाई सम्झेर नै यो मार्च 8मा चाहिँ हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै आएका छौँ। र यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको लागि आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, सञ्चारकर्मी, मान्यजनहरू र यो सदाशिव डान्स जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको यो साथ सहयोगको अपेक्षा गर्दै आजको यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रम अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद।